हेलो नमस्ते सबैजनालाई, मेरो पाण्डा वाइटी च्यानलमा स्वागत छ हजुरहरूलाई। र हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म उपस्थिति भइसकेको छु नयाँ भिडियोको साथ। र आज चाहिँ म पाइनएप्पल टफी बनाउनु गइरहेको छु। हेरेर साथ दिनुहोला। र मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अब लागौँ है त बनाउनुतर्फ। अब म ब्याटर बनाउनु गइरहेको छु। मैले लिएँ एउटा अन्डा। अन्डालाई मैले फोरेर सस्पेनमा राखेँ र मैले अलिकति बेकिङ पाउडर राखेँ हल्का। यो चाहिँ फुलाउने काम गर्छ, धेरै होइन, हल्का। अनि यो चाहिँ मैदा पनि मैले थोरै लिएँ, मेरो क्वान्टिटी थोरै भएको हुनाले मैले पानी एड गरिदिएछु। र म यसलाई चाहिँ मजाले घोला बनाउँछु। लेदम पनि भनिन्छ र यसलाई ब्याटर पनि भनिन्छ। ब्याटर चाहिँ धेरै बाक्लो बनाउनु हुन्न, किनभने फेरि धेरै बाक्लो त्यसको मोटो हुन्छ, त्यही भएर छाला मोटो मोटो हुन्छ। त्यही भएर यो मेरो एकदम पर्फेक्ट भएको छ। यो हेर्नुहोस्, यसलाई पनि अझै म फेटिरहेको छु, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ, मजाले घोट्नुपर्ने हुन्छ। अनि यसमा दाना रह्यो भने पनि राम्रो हुँदैन, त्यही भएर मजाले घोट्नुपर्छ। देख्नुहोस्, पर्फेक्ट भयो, एकदम दामी भयो। मेरो ब्याटर रेडी भयो, देख्नुहोस्। वाउ, अब बनाउनु सुरु गरौँ। तर मैले एउटा कुरो भन्नु बिर्सेँ साथीहरू, यसमा मैले तेल चाहिँ पहिल्यै राखेको थिएँ र उतापट्टि चाहिँ मैले चिनीको चास्नी बनाएको थिएँ, त्यो पनि खिच्नु बिर्सेछु, त्यसको लागि माफी चाहन्छु। देख्न सक्नुहुन्छ उतापट्टि मेरो चास्नी छ। यो मेरो पाइनएप्पल मैले चाहिँ क्यानवाला लिएको, फ्रेस ल्याउँदा चाहिँ धेरै क्वान्टिटी हुने, त्यही भएर मैले चाहिँ क्यानवाला लिएँ। क्यानमा चाहिँ ठिक्क क्वान्टिटी हुन्छ नि त, र साइज पनि एकदम पर्फेक्ट छ। अब म थोरै ट्राई गर्छु। यो देख्नुहोस्, क्यानवाला लिएको, स्मल can. अब म थोरै यो आइस हो, त्यहाँ राख्ने हो कि कता राख्ने हो भन्ने म एकदम कन्फ्युजमा छु। म त्यहाँ फ्राई गरेर, तेलमा फ्राई गरेर चास्नीमा डुबाएर म आइसमा राख्छु। त्यो चाहिँ आइसले चाहिँ टाइट गर्ने काम गर्छ, तर त्यहाँ मलाई अलिक सुट भएन, यतापट्टि राख्नु पर्ला जस्तो लाग्यो, त्यही भएर देख्नुहोस् आइस। मेरो चास्नी पनि रेडी छ। उतापट्टि तेलको हिट बढाइदिएँ मैले र म थोरै ब्याटर लगाएर ट्राई गर्छु। हो, तेल रेडी भएछ। अब म सुरु गर्छु। र एकदम दामी हुनेछ जहाँसम्म मलाई लागेको छ। तबसम्म बनिरहनु होला हजुरहरू। अब म एक एकवटा डिप गर्नु पनि सक्नुहुन्छ, तर मैले चाहिँ एकैचोटि डिप गरिदिएँ, किनभने थोरै क्वान्टिटी भएको हुनाले। अनि यसलाई मजाले मिलाउँदैछु मैले, फेरि मिलेन भने ब्याटर लाग्दैन। अब म तेलमा राख्दैछु एक एक गरेर, तर मेरो तेलले धोका दिए जस्तो छ साथीहरू, थोरै भएछ तेल। र पनि केही छैन, म यसलाई म्यानेज गर्छु। थोरै थोरै राख्नुपर्ने हो, तर म चाहिँ यहाँ सबै राख्दैछु, त्यही भएर हजुरहरूले चाहिँ थोरै थोरै राख्नुहोला, थोरै थोरै राख्नुभयो भने राम्रो हुन्छ। तर मैले चाहिँ तेल हिट गरेर सबै नै राखिदिएँ। देख्न सक्नुहुन्छ, कन्टिन्यू हालिरहेकै छु मैले। लगभग मेरो अब अन्तिम चरणमा पुगिसकेको छ। मैले सबै हालिसकेँ तेलमा। म थोरै हात धुन्छु किनभने यसलाई पल्टाउनु पर्ने हुन्छ। म यसलाई पल्टाउनुलाई टङको सहारा लिएँ। टङ भनेकोले इङ्ग्लिसमा पो भनेको छु, मैले चिम्टाको सहारा लिएँ। हजुरहरूले त्यो जालीवाला पुन्युले पनि स्लाइसरले पनि पल्टाउन सक्नुहुन्छ, तर मसँग चाहिँ नभएर मैले चिम्टाको सहारा लिएँ। एक एक गरेर सबै म पल्टाइदिन्छु। एक साइड रेडी भइसक्यो मेरो। देख्नुहोस् कलर, वाउ। लगभग लगभग अब सबै मैले पल्टाइदिइसकेँ। देख्नुहोस् कलर त एकदम पर्फेक्ट कलर आएको छ। मेरो पाकिसकेको छ। म अब चास्नीमा हाल्नुभन्दा पहिला म छान्नीमा छान्ने छु। तेललाई अप्ठ्यारो भयो मलाई, त्यही भएर म छान्नीको सहारा लिँदैछु। अब यो छान्नीमा सबै तेल निकालिदिन्छु। सबै मैले तेल निकालिदिएँ। अब म चास्नीमा राख्छु एक एक गरेर। अब चास्नीमा राखेँ मैले एक एक गरेर। हाफ मात्रामा मैले चास्नीमा राखेँ, त्यो सबै मैले चास्नीमा मिलाइरहेको छु। अब यो हटाएर मैले यहाँ अहिलेको हजुरहरूलाई देखाएको थिएँ आइसको भाँडा म यहाँ राख्छु। अब म त्यहाँबाट निकालेर आइसमा डुबाउँछु। आइसमा चाहिँ किन डुबाएको भन्नुहुन्छ होला, यो चाहिँ टाइट हुन्छ, टाइट गर्ने काम गर्छ आइसले, त्यही भएर आइसको प्रयोग गर्नुपर्छ। नभए त त्यो नरम हुन्छ नि त पकौडा टाइपको, चास्नीले मात्रै टाइट गर्दैन नि, त्यसलाई चिसो गर्नुपर्छ। त्यही भएर देख्नुहोस्, अब यसरी मिलाउनु होला मजाले। अब मेरो चास्नी आइसदेखि पनि रेडी भयो, सरी। अब म प्लेटमा निकाल्छु। देख्नुहोस् पुरै टाइट भएको छ। देख्नुहोस् पुरै टाइट भएको छ। रहेको पनि म सबै चास्नीमा डुबाएपछि त्यहाँ चास्नी पुरै घोल लाग्दै गर्छ, यताको चिसो हुँदैछ तबसम्म यताको म प्लेटमा निकाल्छु। उहाँको रेडी भइन्जेल ला मेरो पछाडितिर पनि झऱ्यो, केही छैन, ख्यार मसँग अरू पनि छ। त्यो चाहिँ भगवान्को भाग झरेको केही छैन। अब म त्यो चास्नीबाट पनि निकाल्छु सबै र फेरि यही आइसमा हाल्छु। अहिले पुरा चास्नीबाट लिएर आइसमा हाल्ने काम भइरहेको छ। र मैले सबै राखिसकेँ उताको पनि। फेरि पनि म यसलाई ठन्डा गर्दैछु, चिसो गरिरहेको छु। अब मेरो यो पनि रेडी भइसकिसक्यो, देख्नुहोस्। वाउ। अब म हजुरहरूलाई खाएर पनि देखाउँछु र कस्तो भएको छ। देख्नुहोस्, पुरा चक्लेट जस्तै टफी जस्तै भइरहेको छ। वाउ। देख्नुहोस्, ती पुरा ट्रक ट्रक भाँचिन्छ, ट्रक टक। देख्नुहोस्, आवाज पनि आइरहेको छ, तर यहाँ क्यामेरा ए सरी भिडियोमा चाहिँ सुनिन्छ कि सुनिँदैन, त्यसमा माफी चाहन्छु। वाउ, देख्नुहोस्, स्योर सोलिड दामी, पुरा दाँतमा चाहिँ च्याप च्याप लागिरहेको छ, चक्लेट खाए जस्तै। बजारको चक्लेटै बिर्साउने भएछ। होममेड टफी, पाइनएप्पल टफी हजुरहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ। र मेरो रेसिपी कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनु नभुल्नुहोला। दाँतमै अड्किएर देख्नुहोस्। दिल गार्डन गार्डन हो गया, दिल गार्डन गार्डन। र यो चाहिँ म भरे खानेछु, एकदम दामी छ। र हजुरहरूले पनि फेरि पनि म भन्न चाहेँ, ट्राई गर्नु सक्नुहुनेछ। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै भिडियो हेर्नका लागि भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। यस्तै भिडियोका साथ उपस्थिति हुने बाचाका साथ हजुरहरूसँग म बिदा लिन चाहेँ। र फेरि पनि म भन्दैछु, हजुरहरूले प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई सबैलाई।